सबैलाई नमस्कार छ र स्वागत छ आजको यस भ्लगमा। यो भ्लग चाहिँ हाम्रो कक्षा 10मा दसैँ तिहारको बिदामा दिएको एउटा परियोजना कार्य हो। आज म पाहापानीमा रहेको सिद्धेश्वरी मन्दिरमा भ्रमण गर्न गइरहेको छु। यो चाहिँ सिद्धेश्वरी मन्दिर जाने बाटो हो। चारैतिर रुखहरू र घाँसले भरिएको यो प्राकृतिक ठाउँमा आज म घुम्न गइरहेको छु। र यस भ्लगलाई तपाईँहरूले मजाले हेरेर कमेन्ट गर्नुहोला। यसमा हजुरलाई के के राम्रो लाग्यो र के के राम्रो लागेको छैन हजुरहरूले कमेन्ट गर्नुहोला र लाइक सेयर चाहिँ गर्नु नबिर्सिनु होला। यो चाहिँ हाम्रो पाहापानीमा रहेको मन्दिर हो। यो भगवान शिवको आधारित छ। अहिले हेर्न सक्नुहुन्छ। यो चाहिँ एउटा सानो डाँडा भन्ने पनि हुन्छ हजुरहरूले। र म चाहिँ एक्लै यता भ्रमण गर्न आएको छु। करिब 5 मिनट लगातार हिँड्दा हिँड्दै म चाहिँ सिद्धेश्वरी मन्दिर आइपुगेको छु। अनि यहाँ चाहिँ गेटको अलि यतातिर चाहिँ एउटा मन्दिरको ढोका जस्तो रहेछ। अनि यो चाहिँ एउटा रुख हेर्न सक्नुहुन्छ र यो गेट चारैतिर फुलहरूले सजिएको यो मन्दिर पाहापानीमा रहेको छ। हजुरले हेर्न सक्नुहुन्छ। यो चाहिँ पाहापानीमा रहेको दुईटा ठुला पानीका ट्याङ्कीहरू छन्, खाने पानीका ट्याङ्कीहरू। अनि यो चाहिँ हाम्रो सिद्धेश्वरी मन्दिर। म चाहिँ अहिले यहाँ भित्र जान चाहिँ मिल्दैन, किनभने हाम्रो यता मान्छे बित्नु भएको छ। त्यही भएर चाहिँ यता म तपाईँहरूलाई बाहिरबाट मात्र देखाउन सक्छु। यो चाहिँ सिद्धेश्वरी मन्दिर हो। अनि यो चाहिँ हाम्रो पूजा गर्ने ठाउँ। यो र ऊ त्यो मन्दिरभित्र चाहिँ पूजा हुन्छ, यहाँ बिहे पनि गरिन्छ। र तपाईँहरूलाई देखाउन सक्छु। यहाँ चाहिँ सुरु छ। अनि यहाँ चाहिँ घन्टी छ। यता घन्टी चाहिँ र म चाहिँ यहाँ घुम्दा घुम्दै यो मन्दिरको पछाडितिर हेरेको यो सानो एउटा छानो जस्तो रहेछ। यो छानोभित्र चाहिँ केही रहेको के रहेछ यहाँ चाहिँ। र गाइस तपाईँले ऊ यहाँबाट हेर्न सक्नुहुन्छ यो पाहापानीको पुरै भ्यू। यो चाहिँ हाम्रो पाहापानी हो र यो पाहापानीको माथिको डाँडा सानोमा प्लास्टिकहरू यता फालेर जानु चाहिँ नराम्रो कुरा हो। यो चाहिँ कृपया अगर जसले यो भ्लग हेरिराख्नु भएको छ सबैले गाइस, यो चाहिँ एउटा पिकनिक खाने ठाउँ हो। हामी यता आइसकेका छौँ। यहाँको अवस्था तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ मान्छेहरूले देउसीहरूले खेलेपछि यता पिकनिक खान आउनुहुन्छ। अनि यतै फोहोर गरेर जानुहुँदैछ। यता हेर्नुहोस् यहाँको अवस्था, यहाँ कतिको फोहोर छ। यस्तो अनावश्यक फोहोर गर्नेहरूलाई चाहिँ कडा कारबाही नै हुनुपर्छ। हेर्नुहोस्, यो चाहिँ अर्को पनि रहेछ उता, उता पनि हेरौँ। हेर्नु, आफूले भोज खाइसकेपछि सफा गर्नु चाहिँ आफ्नो कर्तव्य हो नि त। त्यो पनि नगरिसकेपछि त्यो सफा चाहिँ कसले गरिदिने हो त? यस्तो सुन्दर ठाउँलाई फोहोर गरिसकेपछि यो चाहिँ अलिकति सफा त छ, तर त्यस्तो पनि छैन है। Can plastic चाहिँ अरूले हेर्न सक्नुहुन्छ यता पनि। अब म चाहिँ अब यता केही सानो फोहोरहरू सफा गरिसकेपछि यता जानेछु। यहाँ चाहिँ दुई चारजना चाहिँ मेरा साथीहरू र दाजुभाइ पनि हुनुहुन्छ। चारजना मिलेर सफा गरेर म जान्छु। ल, म चाहिँ अब यता घुम्दा घुम्दै चाहिँ यहीँ माथि चाहिँ एउटा पार्क जस्तो रहेछ। त्यहाँसम्म चाहिँ मेरा दर्शकहरू यता जसले गुरुहरूले लेख्नु भएको छ म त्यहाँहरूलाई देखाउनेछु। हेर्नुहोस्, पुरै घाँस अनि हरियो तार सबै तारा यता हेर्नुहोस्, साँच्चै एउटा सानो पार्क भन्दा नि हुन्छ। बिहान पख डुल्न आउनेहरूलाई यो चाहिँ एकदम सजिलो छ। यो चाहिँ यहाँको प्रवेशद्वार हो, खुल्लै रहेछ। यो चाहिँ अझै पुरा बनेको रहेनछ। यो चाहिँ यस्तो ट्र्याक जस्तो चाहिँ बनेको रहेछ। अब हल्का जिम गर्ने ठाउँ हुन्छ। एकदम पर्फेक्ट हुन्छ। अनि म पनि यता बिहानतिर यता जिम गर्न आउँछु। ल ठिक छ त, आजको भ्लगलाई यति नै समाप्त गर्नु हो। अनि भ्लग पनि धेरै लामो भइसकेको रहेछ। ल धन्यवाद छ गाइस, तपाईँले यसमासम्म अन्तिमसम्म हेरिदिएकोमा। आजको भ्लग चाहिँ यति नै आएर समाप्त गरौँ। र यो भ्लग हजुरलाई कतिको मन परेछ त्यो कमेन्टमा लेखिदिनु होला र यो भ्लगको पार्ट 2 चाहिन्छ भने कमेन्ट गर्नु होला। र म चाहिँ यस्तै